नमस्कार। सदा झैँ हामी आज गुनासो संवादमा छौँ। गुनासो संवादले देशको सबै विषयवस्तुलाई समेट्ने र अटाउने हाम्रो अभियान छ। यसै क्रममा गुनासो संवादमा हामीसँग आज अत्यन्तै विशेष अतिथि हुनुहुन्छ गुरु हरिश सिंह बिष्टज्यू। गुरु नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ, एकदम ठिक छु।
दिनचर्या कसरी चलेको छ हजुरको?
दिनचर्या एकदमै राम्रो चलिरहेको छ। देशको सेवा गर्दै, देशको जनजनको सेवा गर्दै दिनहरू बिताइरहेको छु। अहिले पशुपति क्षेत्रमा महारुद्र रुद्र परिवारको महायज्ञ चलिरहेको छ, त्यसमा पनि म सेवा गरिरहेको छु।
सेवा भावले मात्रै जिन्दगी चल्छ गुरु?
सेवा भावले मात्रै जिन्दगी चल्छ भन्दाखेरिमा वास्तवमा जीवन भनेको के हो? जीवनलाई बुझ्न जरुरी छ। म भनेको को हो आफूलाई बुझ्नु जरुरी छ। सेवा भनेको के हो? सेवा भन्ने भावना कसरी मान्छेमा उब्जिन्छ? सेवा भन्ने भावना आज नआउनुकै कारणले विश्व विध्वंसको बाटोमा गइरहेको छ। यसमा गौतम दृष्टिकोणले हामीले बुझ्नु जरुरी छ। सेवा भावना हट्नुको खास कारण के छ भने आज देशको शिक्षा प्रणाली नै बदलियो, विदेशीको विचारको पछि लाग्न थालेपछि, वाउ वाउको पछि लाग्न थालेपछि देश हाम्रो उइचो पुइचोले नै चित्त बुझाउने हामी महामानव आज दानवको रूपमा परिणत भएको देख्दा मलाई साह्रै दुःख लाग्छ।
मैले गुरु, मैले तपाईँलाई जान्न चाहेँ, तपाईँ यहाँसम्मको यात्रा आउनुको कारण र हिजोको विगतका दिनहरू थोरै बताइदिन सक्नुहुन्छ?
म सानैदेखि हेर्दाखेरि मेरो जन्मको कुरा आउँछ। मलाई देशभक्तिको भावना किन जागिरहेको छ, मलाई विश्व कल्याणको भावना ममा किन आइरहेको छ, म विश्वको बारेमा किन चिन्ता गर्छु भनेर एकान्तमा बसिरहेको बेला मैले सोचेँ, म सानो मान्छे, म भुइँ मान्छे, म सानो किरा जत्रो पनि काम नगर्न सक्ने नदेखिएको मान्छे, ममा यति ठुलो विचार किन आउँछ भनेर मैले आफूलाई हेरेँ। काहीँ म कुनै कारणले म गलत बाटो त हिँडिरहेको छैन, म सानो मान्छे विश्वलाई बचाउने, विश्वलाई एउटा सूत्रमा बाँध्ने कुरा सोचिरहेको छु, यो किन आइरहेको छ यस्तो विचार भनेर सोच्दै गर्दाखेरि माओवादी भनेर द्वन्द्व दन्किरहँदाखेरि त्यसलाई पनि खोजेर त्यो भित्र पनि गएर बन्दुक उठाइरहेको त्यो मेरो त्यो पललाई पनि मैले सम्झँदाखेरि देश निर्माणका लागि 3 करोड नागरिकको जनजीविकालाई उकास्नका निमित्त
तपाईँले 52 सालमा सुरु भएको जनयुद्धको कुरा गर्दै हुनुहुन्छ?
52 सालमा सुरु भएको जनयुद्धको कुरा पनि गरेँ मैले। मेरो अनुभवमा त्यो युद्ध पनि आउँछ।
तपाईँलाई त्यो कुरा त्यतिखेर ठिक लागेरै जानुभएको हो या बाध्यकारी थियो?
त्यति बेला परिवर्तनको कुरा गर्दाखेरि म एउटा क्रान्तिकारी विचारको मान्छे पनि थिएँ। हरेक चिजमा क्रान्ति हुनुपर्छ, क्रान्तिबाट परिवर्तन हुन्छ भन्ने सोचको मान्छे थिएँ। त्यहाँ राजालाई हटाउँदा नेपालको 3 करोड नागरिकले न्याय पाउँछ र शिक्षा स्वास्थ्य प्रणाली निःशुल्क हुनसक्छ र अति उत्कृष्ट हुनसक्छ भन्ने कुरा आउँदाखेरि के रहेछ त भनेर बुझ्न त्योभित्र म गएको थिएँ र जान सफल पनि भएको थिएँ। अनि त्यहाँबाट म चाँडै नै निस्केँ र मेरो धर्मकै बाटोमा हिँडेँ, फेरि धर्मकै बाटोमा।
कुरो गहिरो छ के गुरु, यसलाई मैले थोरै विवेकशील भएर खोतल्न चाहेँ।
हजुर हजुर हजुर
त्यतिखेरको क्रान्ति क्रान्ति मात्रै थिएन, तत्कालीन सत्ताले त्यसलाई आतङ्ककारी घोषणा गरेको थियो।
हजुर हजुर
हो, तपाईँलाई पनि त्यो ट्याग लागेको थियो। अहिले तपाईँ विशुद्ध धर्म मान्नुहुन्छ,
हजुर।
तपाईँ शान्ति मान्नुहुन्छ हो, मानव भाव मान्नुहुन्छ, तर हिजो गरेको अपराध त त्यो अपराध थियो नि, तपाईँले गरेको भए पनि अरूले गरेको भए पनि।
हजुर हजुर, यस्तो कुरा हुन्छ हेर्नुहोस्, अब तपाईँको मानव अधिकारको ट्याग लगाएर त्योभित्र बचाउनका लागि पनि गएका मान्छे छन् नि, होइन? अनि नेपाल सरकारको तर्फबाट जनता बचाउन भनेर प्रहरी र आर्मी पनि परिचालन भएको छ नि त। म स्वतः स्फूर्त एउटा नागरिक परिचालन भएको त देख्दैन नि कसैले। म के का कारणले के का लागि म त्यो भित्र गएँ भनेर कुनै चिठी लेखेर कुनै निदामा लेखेर गएको त थिएन नि। तर मेरो उद्देश्य त्यहाँ जानुको महान थियो। मैले कसैलाई बचाउन सक्छु, कोही बच्न सक्छ, मेरो देश बन्न सक्छ भन्ने निस्वार्थी भावनाले म त्यहाँ थिएँ। र अहिले पनि म निस्वार्थी भावनाले जिआनजी भाइ बहिनीहरूको साथमा पनि छु। अब मलाई पनि विध्वंसकारी भन्न सक्छन्।
गुरु, म अन्यथा नलागोस्, तपाईँहरूले गरेको आन्दोलनले तत्कालीन 52 सालदेखि 62 सालको आन्दोलनमा जनधनको क्षति भयो, मैले सङ्ख्या खुलाइनँ। त्यतिखेर हामी भन्छौँ, आम नागरिक भन्छन् ज्यान मार्नु अपराध हो, तर अहिले तपाईँ विशुद्ध राजनीतिभन्दा बाहिर रहेर जेनजीको पक्षमा, देशको पक्षमा, धर्मको पक्षमा लड्दै हुनुहुन्छ, सम्मान छ। त्यो बेलामा गरेको क्रियाकलाप र अहिले सुधारित गुरु एउटै हो।
त्यो भूमिगत छँदाखेरिमा जुन द्वन्द्वकालमा गरेको क्रियाकलाप र अहिलेको क्रियाकलापको जुन कुरा हजुरले गर्नुभयो कि जिएनजीको क्रममा भएको कुरालाई ल्याउनु भएको होला तपाईँले सायद।
हिजो पनि म यो सधैँ भन्छु, जोसँग पनि भन्छु, देश जल्नु र मानव शरीर ढल्नु
हजुर हजुर हजुर
गलतै हो।
हजुर हजुर, एकदम त्यो एकदमै गलत हो।
या परिवर्तनको लागि होस् या जुनसुकै बाटोको लागि होस्, जनधनको क्षतिबाट भएको परिवर्तनले तार्किक निरर्थकता दिन सक्दैन भन्ने हो। किनभने हामीले भोग्दै आएका छौँ, प्रत्येक 10-10 वर्षमा आन्दोलन भए, विद्रोह भए, क्रान्ति भए, त्यो क्रान्ति कहाँसम्म जाँदैछ? आज देशको स्थिति यो छ, पक्कै पनि होला गुरु, यो त होला नि, स्वीकार्नुहुन्छ?
स्वीकार्छु, म स्वीकार्छु। म तपाईँको हत्या हिंसाको चाहिँ विरोधी, हत्या हिंसाको विरोधी हुँ र सधैँ रहिरहनेछु। म धर्मको बाटोमा पथमा हिँडेको मान्छे। म त्यति बेला माओवादी द्वन्द्वकाल चल्नुभन्दा पहिला म सतपालजी महाराजलाई मानेर, मेरो गुरु सतपालजी महाराज पनि हुनुहुन्छ, म मानव धर्ममा पनि गएको मान्छे। त्यो जुन उहाँले दिएको ज्ञान हो, त्यो ज्ञान कसरी कहाँबाट आर्जन गर्नुभएको रहेछ भनेर त्यसको गहिराइमा पनि गए।
तपाईँ गुरु तपाईँ थोरै अगाडि जानुभयो, मैले भन्न खोजेको तपाईँ आउनु भएन, ताकि अहिले देशमा जुन परिवर्तनको साथ लडियो, देशमा अहिले धर्मनिरपेक्षता छ। तपाईँ धर्मनिरपेक्षताको पक्षमा कि सापेक्षको पक्षमा भन्न खोजेको मैले चाहिँ
धर्म निरपेक्षको पक्षमा त हुने कुरै हुँदैन नि, यो ब्लडले दिँदै दिँदैन, यो खुनले दिँदै दिँदैन। धर्म निरपेक्ष कसरी हुन सक्छ? यत्रो 85% हिन्दू भएको राष्ट्रमा धर्मनिरपेक्ष दीर्घकालीन रहन सक्दैन। आज जनताले मानिरहेका छन् यो कुरालाई। यहाँ धर्मनिरपेक्ष र धर्म सापेक्षको कुरा थिएन। यहाँ के थियो भने 3 करोड नागरिकको घर दैलोमा खुसियाली कसरी आउन सक्छ, आउनका निमित्त कस्ता योजनाहरू चल्न सक्छन्, संविधान कस्तो उत्कृष्ट बन्न सक्छ भन्ने आशा गरेका हुन् नि जनताले त। त्यसका लागि हत्या नै गरेर संविधान बनाउनु पर्छ भन्ने थिएन नि।
थिएन।
त्यसका लागि उत्कृष्ट विचारहरू मन्थन गरेर जनमासमा रिझाएर पनि त अगाडि बढ्न सकिन्थ्यो होला।
यसको मतलब 85% हिन्दूलाई दबाएर चेपेर भ्रममा पारेर धर्मनिरपेक्षता लेखियो तपाईँको सापेक्ष।
यो कस्तो मलाई कस्तो लाग्छ भने यहाँनिर तपाईँको धर्म सापेक्ष धर्म निरपेक्ष भन्ने कुरा जहिलेसम्म धर्मलाई वास्तवमा बुझिँदैन नि, तर मात्र त्यहाँसम्म मात्र धर्म सापेक्ष र निरपेक्षको कुरा आउँछ। विश्वको आमा एउटै हिमालवासिनी गायत्री आमा हुनुहुन्छ र जुनसुकै धर्ममा जुनसुकै जातिमा जन्मे तापनि उहाँले सबैका निमित्त खानाको व्यवस्था गरिराख्नु भएको छ र स्वास्थ्यको व्यवस्था पनि गरिरहनु भएको छ।
मैले गुरु
हरेक रेखदेख उहाँ आमाले गरिराख्नु भएको छ र अनि गर्न सजिलो होस् भन्नको लागि लाखौँ लाखौँ आमाको रूपमा जन्म पनि लिएर
थोरै काटेँ गुरु, मैले गुरु सम्मानपूर्वक थोरै काटेँ। मैले खोजेको यो होइन, मैले खोजेको के हो भने धर्मनिरपेक्षता जनतालाई जबरजस्ती झुकाएर लादियो हो।
हो। यो सच।
यो प्रश्न पारिदिनुहोस् न, किन लादियो, के कारणले लादियो, कसको तत्त्वले लादियो?
यो कस्तो थियो भने मेरो बुझाइमा सबैका आफ्नो आफ्नो विचार हुन्छन्, 3 करोड नागरिक छ, आफ्नो आफ्नो स्वतन्त्र छ, आफ्नो आफ्नो विचार छ। मेरो विचारमा गौतम दृष्टिकोणले मैले पछिल्ला दिनहरूमा हेर्दै गर्दाखेरि हाम्रो राष्ट्र भनेको विश्वले कसैले झुकाउन नसकेको राष्ट्र थियो। चाहिँ अङ्ग्रेजका पालामा इन्डियालाई भारतलाई दास बनाएर राख्दा नेपाल दास थिएन। अब अहिले पनि कसैको दास नभएको राष्ट्र थियो, आफ्नो ओइचो पोइचो चलिरहेको थियो गाउँघरमा, आफ्नै आनन्दमा हाम्रो दाजुभाइ रमाइरहेको थियो, आफ्नै तरिकाले देशको उत्कृष्टता महान थियो, सबैका अगाडि हाम्रो शिर झुकेको थिएन, आफ्नै मौलिकता थियो, आफ्नै राष्ट्रियता थियो, उत्कृष्ट तरिकाले जनजीवन चलिरहेको थियो। यो जनजीवन चलिरहेको क्रममा पश्चिमा राष्ट्रहरूलाई देखिन नसक्नु भएकै हो, नपचेकै हो। त्यही कारणले यहाँका योगी नरेन्द्रनाथज्यूले लेखेका र विश्वभरि घुमेर विश्वभरिका महान महान पुस्तकालयहरूमा गएर अध्ययन गरेर विशेष कुराहरूलाई ल्याएर खोजी गरेर लेखेका बुकहरू, इतिहासहरू 7 रात 7 दिनसम्म त्यही पशुपति क्षेत्रमा जल्दै रह्यो। त्यत्रो ठुलो खोज जल्दै रह्यो। त्यस्तो जलाउनु पर्ने त्यत्रो डर रहेछ नि त त्यहाँ, त्यसलाई मात्र जलाइन 70,000 मान्छेलाई मर्न बाध्य गरिदियो। त्यो नेपाली जनताको खुसीको लागि, सुखको लागि थिएन। नेपालमा एमसिसी लागू गर्नको लागि, नेपालमा अनेकौँ एनजिओ आइएनजिओ लागू गर्नको लागि 80 लाख युवाहरूलाई, युवा शक्तिलाई बाहिर देशमा गएर त्यो युवा शक्तिलाई युज गर्नका निमित्त यो धेरै राष्ट्रहरूको मिलोमतोमा तपाईँको नेपालमा चाहिँ अनेक चाहिँ काण्ड मचाएर यसलाई धर्म निरपेक्ष बनाएर यहाँको जुन चल्ने सिस्टम थियो एउटा, जुन कपिल ऋषिमुनिका पालादेखि नै हामीलाई चल्न सिकाएको, ऋषिमुनिहरूले चल्न सिकाएको एउटा व्यवहारिक जीवन।
गुरु फेरि जोड्नु, यो कुरा फेरि जोड्नु होला। तपाईँले एउटा गम्भीर विषय उठाउनु भएको छ। यो 75% 85% हिन्दूलाई झुक्काइयो भन्नुभएको छ नि, को पात्र हो भन्न मिल्छ नाम भनिदिनु न, कुन कुन पात्र, कुन कुन जासुसी, कुन कुन चाहिँ ऊ भन्नु, पश्चिमा शक्ति त कुरा निकाल्नु भयो, यो कुन चाहिँ पात्रलाई प्रयोग गरेर यो लादियो?
अब मैले प्रचण्ड बाबुराम भट्टराईसँगै एकै थालीमा खाना खाँदाका दिनहरू हेर्दै गर्दाखेरि केही केही विचारहरू उत्कृष्ट छन् उहाँहरूमा मान्छु, तर जुन व्यक्तिसँग आफ्नो राष्ट्रवाद, आफ्नो राष्ट्रियतालाई मास्ने गरेर दूरदर्शिताका साथमा खरो रूपले उभिन सक्दैन, त्यो मान्छे देशद्रोही नै हुन्छ। म मेरो विचारमा उहाँका विचारहरू उत्कृष्ट छन् केही केही मान्छु, तर जुन धर्म निरपेक्ष, जुन मन्दिरहरूको बारेमा गरेका क्रियाकलापहरू द्वन्द्वकालमा, त्यसै गरेर अरू कुराहरू हेर्दै जाँदाखेरि प्रचण्ड राष्ट्रद्रोही, देशद्रोही हो भन्छु। बाबुराम देशद्रोही हो, सत्य कुरा बोल्नुपर्छ।
मर्न डर्नु हुँदैन, मृत्युदेखि डराउनु हुँदैन।
धर्म गुरु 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 अलिक संयमित हुनु, तपाईँ गुरु हुनुहुन्छ, अलिक संयमित हुनुहोस्। हो, आक्रोश हुन्छ, आफ्नो रगतमा आक्रोश छ।
होइन, परशुरामको गुण पनि छ नि त, परशुरामको तात्ने चिज होइन।
धर्म संस्कृति जोगाउनको लागि लड्नुपर्छ, त्यो हामी मान्छौँ। तर तपाईँ गुरु हुनुहुन्छ, संयमित
मसँग सबै ऋषिमुनिहरूका गुण छन्, तीमध्ये तात्ने गुण भनेको परशुराम भनेको तात्ने हो।
भइदिनु होला।
नतातेर देश हाम्रो यहाँसम्म पुगेको छ, तात्नु पनि पर्छ। आजै यहाँ के भनेर झुक्क्याइने गरेको छ भने ऋषिमुनिहरू, तपस्वीहरू, धार्मिकमा धर्ममा लागेका गुरुहरू, धर्मगुरुहरू राजनीतिमा आउनु हुँदैन। राजनीति कसले सिकाएको? धर्मगुरुहरूले सिकाएका होइनन्। विश्वको तपाईँको जो विश्वको चाहिँ एउटा भनौँ न विधान कसले लेखेको? ऋषि कपिल मुनिले लेखेका होइनन्। विश्व विधान कसरी चल्ने, मानव सभ्यता कसरी अगाडि जाने भन्ने कुरा।
गुरु तपाईँ यो भन्दै हुनुहुन्छ नि, तपाईँ यही देशको नागरिक हुनुहुन्छ, यही भूमिको हुनुहुन्छ, यही धर्म संस्कृति मान्नुहुन्छ। अहिले हाम्रो धर्म संस्कृति हराउँदै गएको परिस्थिति छ नि, यसलाई जोगाउन तपाईँको भूमिका के रहन्छ?
यसलाई जोगाउनुको निमित्त मेरो भूमिका एउटा व्यक्तिले मात्र केही चिजलाई जोगाउनु खोज्दाखेरि जोगिने कुरा छैन।
मैले तपाईँ एउटा तपाईँको व्यक्तिगत हिसाबले मात्रै कुरा गरेको छु।
म थोरै बोल्छु तपाईँको, एकैछिन मलाई टाइम दिनुहोस्। एउटा व्यक्तिले चाहेर जोगिने कुरा होइन। यहाँ नेपाल देशको कुरा मात्र छैन, विश्व सञ्जालको कुरा छ, विश्वलाई बचाउने कुरा छ, विश्वको प्राणलाई बचाउने छ, विश्वको हरितलाई बचाउने कुरा छ। हरियालीले नरहिदेला कि भोलि हरियाली नरहेर अक्सिजनकै कमीले सबैको प्राण जाने हो कि विश्वको प्राणी नै नरहने सम्भावना पो आइदिने हो कि भन्ने कुराको पनि चिन्ता बढिरहेको छ। जस्तै यो काठमाडौँ हिजो 3 चोटि धान काट्ने ठाउँ हो, यो जमिनको बारेमा दूरदर्शिताका साथमा नहेर्दाखेरि आज यो घरै घरले ढाकेको छ नि, हैन? त्यसै गरेर संसारका उत्कृष्ट हरित भएका जमिनहरूलाई, उर्वरा माटोहरूलाई हामीले संरक्षण गर्यौँ भने भोलि विश्वमै भोकमारी नहोला भन्न सकिँदैन। त्यही भएर हामीले गौतम दृष्टिकोणले विश्वका 8.3 अर्ब नागरिकहरूले सोच्ने कुरा पनि हो। एउटै मान्छेले गर्दाखेरि, एउटै मान्छेले सोच्दाखेरि हुने कुरा पनि होइन। जनता जनार्दनले के भन्छ, हरेक नागरिकले के खोजिरहेको छ, के चाहिरहेको छ, सबैको आवाजलाई समेटेर, सबैका राम्रा विचारहरूलाई समेटेर एक ठाउँमा ल्याएर मन्थन गरेर उत्कृष्ट विचारहरूलाई एउटा अमृतको रूपमा सबैलाई ग्रहण गराउनुपर्छ भन्ने मेरो ठुलो विचार छ।
तपाईँको विचारलाई सम्मान गर्दै हामी हाम्रो देश पुरातत्व मन्दिर मठहरूले सजिएको देश, तपाईँ हरिश सिंह बिष्टको नजरबाट यो पुरातत्व, हाम्रो चाहिँ लोक संस्कृति, हाम्रो मठ मन्दिरलाई विश्वमा कसरी चिनाउन सकिन्छ? के हामी यही परिस्थितिबाट हाम्रो धर्म संस्कृतिको जयघटना विश्वसम्म पुर्याउन सक्छौँ?
हामीले पहिला त हामी के बुझ्नुपर्छ भने 4 जात 36, 4 वर्ण 36 जातको फुलबारी भनिएको जुन छ, 4 वर्ण के का आधारमा भनिएको छ खोजी गर्नु जरुरी छ। अनि 36 जातको फुलबारी के का आधारमा भनिएको छ र के के जिम्मेवारी दिएको छ र ती जिम्मेवारीका कामहरू 36 जातले गरिरहेका कामहरू के हो? हाम्रो देशमै सुन बनाउने मान्छेहरू, सुन खोज्ने मान्छेहरूलाई जिम्मा दिएको थियो, तामाका भाँडाहरू बनाउने जिम्मेवारी दिएको थियो, काँसाका थालहरू, काँसाका भाँडाहरू बनाउने जिम्मेवारी दिएको थियो, मेङ्लाका बर्तनहरू बनाउने जिम्मेवारी दिएको थियो, ल्वाखरका भाँडाहरू बनाउने जिम्मेवारी दिएको थियो, यसै गरेर गौ पाल्ने जिम्मेवारी दिएको थियो। हरेक जिम्मेवारी थियो। त्यो गौतम दृष्टिकोणले गहिराइमा गएर त्यो जिम्मेवारीहरू आफ्नो काँधमा राख्ने बेला आयो र विश्वको अगाडि उत्कृष्ट राष्ट्र बनेर विश्वलाई सिकाउने बेला आइसक्यो। अब विश्वले एउटा युद्धको भुमरीमा फसिसकेको छ। हिजोको युद्धको भुमरीमा फसेको बेला पनि गौतम बुद्ध जन्मेर विश्वलाई शान्तिको प्रतीकको रूपमा परिणत गरिदिएका हुन्। अब देर नगरेर हामी नेपाली भनेका महान मन भएका, महान मुटु भएका व्यक्ति हौँ, ठुलो विचार भएका व्यक्ति हौँ। हामी शान्तिको प्रतीकको राष्ट्र हो। हिजो गौतम बुद्ध जन्मेका थिए। अब फेरि पनि हामी सबैले गौतम बुद्ध भएर संसारलाई शान्तिको बाटोमा लगेर संसारलाई एउटा विष रहित खाना खुवाउनुको लागि हामीले नै सोच्नुपर्छ, त्यो जिम्मेवारको हामीले गर्नुपर्छ, त्यो निस्वार्थी भाव हामीमा नै आउनुपर्छ र संसारलाई सिकाउनुपर्छ हामीले।
गुरु, तपाईँले 4 जात 36 वर्ण भन्नुभयो,
4 वर्ण 36 जात।
4 वर्ण 36 जातका हामी भन्नुभयो। हामी अहिले सयौँ थुङ्गामा आइसकेका छौँ परिवर्तन
हजुर हजुर।
हो। हिजो 4 जातलाई समेट्दै अहिले सयौँ थुङ्गा फुल्का हामी भन्दासम्म हामी एकीकृत भएका छौँ। धर्मको नाममा विखण्डन भएको चाहिँ अनुभूति हुँदैन तपाईँलाई?
वास्तवमा यही तपाईँको गुनासो चौतारीबाट विश्वभरिका छलिएका नेपाली दाजुभाइलाई मात्रै नभई विश्वका हरेक मानव जातिलाई म के भन्न चाहन्छु भने, मान्छे जन्मदाखेरि कुनै जात लिएर आएको हुँदैन, उसले आफ्नो आमालाई समेत चिनेको हुँदैन। उसले जन्मदा जन्मदै बुवा पहिला भन्छ, आमाले आमा भन्न भन भनेर सिकाउँछ। बडा बडा आमालाई मेरो छोराले किन आमा भन्दैन भन्ने लाग्छ। अनि जात पनि फलानु जात हो भनेर सिकाउँदै जान्छ, अनि फलानु जात भनेर भन्छ। तर मानवमा कुनै जात छैन। मानवमा स्त्री र पुरुष जात भन्छ, तर स्त्री र पुरुष पनि छैन। त्यो जुन आत्मा छ केवल पवित्र आत्मा छ। त्यो आत्मा न पुरुष छ न स्त्री छ। जुन आत्माको लागि यो शरीर एउटा लुगा मात्र हो। जुन हामी लुगा यो शरीरलाई लुगा लगाउँछौँ र सयौँ ड्रेसहरू हाम्रा भित्र पडिरहेका हुन्छन्। जुन लुगा लगाइरहेको हुन्छ शरीरमा, त्यही लुगा यो शरीरलाई सुहाइरहेको हुन्छ, अरू लुगासँग कुनै मतलब हुँदैन। त्यसै गरेर यो आत्माले पनि 84 लाख योनि फेरेर आएको यो पवित्र आत्मा हो। धेरै सङ्घर्ष गरिसकेपछि यो मानव चेतनशील प्राणी भएर प्रस्तुत भएको आत्मा हो। र चेतनशील प्राणी भइसकेपछि हामीले एक अर्कालाई दिने माया समान हुनुपर्छ। यहाँ न मेरो छोरा न मेरो परिवार भन्ने भावनाले मात्र उत्कोषित भएर त्यो प्रेरित भएर चल्ने होइन कि तपाईँको, किनभने एउटा एक्सिडेन्ट हुँदाखेरि त्यहाँ उसको छोरा हुँदैन, उसको बुवा हुँदैन, कोही पनि हुँदैन, चिनेकै मान्छे हुँदैन, त्यसलाई उठाएर कसले हस्पिटलमा लगिदिन्छ, कसले उसको सेवा स्याहार गरिदिन्छ। यहाँ बेवारिसे लासलाई पनि जलाइदिइरहेछन्, चिता मालामी पाइरहेछ भने मेरो भन्ने वास्तवमा शब्द त्यति उचित होइन। हाम्रो भन्ने भावना सबैमा जाग्नुपर्छ, हामी भन्ने भावना सबैमा जाग्नुपर्छ, एकअर्कामा बाँडीचुली खानुपर्छ भन्ने भावना सबैमा जाग्नुपर्छ, एकअर्कालाई माया प्रेम गर्नुपर्छ भन्ने भावना सबैमा जाग्नुपर्छ। र अनि एउटा विश्व नै एउटा उत्कृष्ट विश्वको रूपमा र सतयुगको थालनी भएको हामी पाउनेछौँ। र आफूलाई पनि चिन्नुपर्छ, म को हुँ, म भित्र के छ, जुन शक्ति जाँदाखेरि मेरो भ्याल्यु केही पनि रहँदैन, मलाई जलाइन्छ। यदि कुनै धर्म छौँ भने मलाई गाडिन्छ धरतीमा। वास्तवमा त्यो चिज के रहेछ त, म भित्रको चिज जुन चिजले गर्दा मलाई भ्याल्यु दिएको छ, मान सम्मान दिएको छ, त्यो जान्नु जरुरी छ हामीले।
गुरु, तपाईँ सडकदेखि अनसनसम्मको यात्रा हामीले निहालिरहेका छौँ। तपाईँ अनसन बस्नुको मूल उद्देश्य चाहिँ के थियो? अनसन जस्तो मानवीय संवेदनाको कुरा, राष्ट्रिय मानवाधिकारको कुरादेखि आउँछ, तपाईँको त्यो मूल मुद्दा चाहिँ के थियो?
एउटा कुरा के लाग्यो भने म 3 महिनादेखि देखिरहेँ कि यत्रो मान्छेहरू मर्यो नेपालमा, 17,000 मान्छे पहिला मर्यो, त्यसलाई पनि हाँसोमा उडाइयो। त्योभन्दा पहिला 4 जना शहीद भए, त्यसलाई 2007 सालमा त्यसलाई पनि हाँसोमै उडाइयो, मजाकमै उडाइयो। अनि 1700 गृहयुद्धमा 2052 सालदेखि 63सम्म जाँदै गर्दाखेरि 17,000 मारिए, त्यसलाई पनि मजाकमा उडाइयो। अहिले 78 जना मर्दाखेरि पनि त्यसलाई पनि मजाकमा उडाएर एउटा चुनावको रूपमा 84मा त स्वत आउने हो नि त चुनाव त, हैन, त्यसलाई पनि मजाकको रूपमा लिइयो, आँसुमा उडाइरहेछन्। तर मानवको वास्तविकता औचित्य के हो मानव जीवनको भन्ने कुरा आफू पनि मर्दैन कि भन्ने सोचेर सुशीला कार्की त्यो उमेरमा भएको मान्छेले त्यस्तो चलखेल गर्ने, विदेशीको इसारामा चलेर आफ्नै देशलाई घात गर्ने काम जुन गरिरहेको छ, त्यो सबै कुरा हेर्दाखेरि मलाई के लाग्यो भने एउटा सत्य भगवानलाई सम्झेर शान्तिको बाटो रोजेर अनसन बसौँ न भनेर अनि जिएनजी भाइ बहिनीहरूको मागलाई पुरा गराउनुको निमित्त अनसन बसिएको थियो। र त्यसपछि 6 बुँदे माग पनि हाम्रा त्यहाँ रहेका थिए। मसँगै डाक्टर निकोलस भूषालज्यू पनि अनसनमा हुनुहुन्थ्यो। हामी दुईजना दाजुभाइ।
के थियो तपाईँको 6 बुँदे माग भन्न मिल्छ भने राखिदिनुहोस् न यहाँ जनताको माग।
6 बुँदे माग शहीद परिवारलाई उनको आजीवन सुरक्षा र स्वास्थ्य र शिक्षाको व्यवस्था निःशुल्क हुनुपर्छ र आजीवन घाँस बाँस कपासको व्यवस्था हुनुपर्छ भन्ने माग थियो।
कपासको व्यवस्था
घाइतेहरूलाई उनको बाँचुन्जेलसम्म रोजगारको व्यवस्था हुनुपर्छ र स्वास्थ्य र शिक्षा उहाँहरूलाई फ्री हुनुपर्छ भन्ने माग थियो। अनि माओवादी द्वन्द्वकालमा थ्रेटै गरेर प्रहरी चौकी र आर्मी ब्यारेकलाई थ्रेट गरेरै थुनामा रहेकालाई निस्वार्थ रिहाई गरियो। यो जेएनजीको दौरानमा पनि आक्रोशमा आएर अब जे जस्ता घटनाहरू घटे, त्यहाँ जे जस्तो चलखेल भयो, अब राष्ट्र कतिखेर खतरामा जाला र नेपाल हामी पनि चलखेल कतिखेर गर्न पाउला भनेर शत्रुहरूले त घेरेकै हुन्छ, शत्रुहरूले घेरेकै हुन्छ भनेरै भारतले पनि विभिन्न विमान, लडाकु विमानहरूदेखि लिएर थलसेना जलसेनादेखि लिएर अनेकौँ देश सुरक्षाका निमित्त खटाइरहेको छ। नेपालभित्र पनि देश सुरक्षाका निमित्त केही खतरा हुन्छ कि भनेर त्यत्रो आर्मीहरू जनताले पालेकै छ, त्यत्रो सशस्त्र प्रहरीहरू जनताले पालेकै छ भन्ने यो सबै कुरा हुँदाहुँदै पनि जुन विध्वंसको रूपमा परिणत भयो एक दुई दिनमा, अब त्यो विध्वंस रूपमा परिणत भइसकेपछि अब मरेका जति पनि छन् मरिसके, मर्न त अब थुनामा किन राख्ने, निशर्त तिनीहरूलाई रिहाई गर्नुपर्छ।
तपाईँको
1100 जना थुनामा भएका हुनाले जेएनजीको यो आन्दोलनको क्रममा सबै थुनुवा कैदीहरूलाई जेएनजीको क्रममा निशर्त रिहा गर्नुपर्छ भन्ने माग पनि थियो त्योभित्र। अनि वैदेशिक रोजगारमा भएका दाजुभाइहरूले नोट चल्ने भोट नचल्ने जो सिस्टम थियो त्यसलाई चाहिँ अलिकता अगाडि बढाएर उहाँको भोट पनि चल्ने एउटा नियमहरू राख्नुपर्छ, नीति नियमहरू बनाइनुपर्छ।
वातावरण
र बिजिल्लामा रहेको एउटा झाडु लगाउने मान्छेले चुनावकै बेलामा आफ्नो खल्तीको पैसा खर्च गरेर आफ्नो जिल्लामा गएर भोट हाल्ने उसको हैसियत हुँदैन, सबैका लागि चुनाव हुनुपर्छ भन्ने उद्देश्यका साथमा विश्वभरि रहेका नेपाली र देशभित्रै रहेका सम्पूर्ण नागरिकका निमित्त भोट अधिकार मताधिकार हुनुपर्छ भन्ने उद्देश्यले बिजिल्लामा रहेको मान्छेले पनि भोट हाल्नु पाउनुपर्छ भन्ने उद्देश्यले पनि त्यो माग पनि राखेका थियौँ। अनि भ्रष्टाचार नियन्त्रण र हत्यारालाई कारबाहीको पनि माग थियो हाम्रो।
तपाईँले
यसै गरेर 6वटा मागहरू, 6 बुँदे मागहरू थिए हाम्रा।
यो देश जलाउनलाई चाहिँ कारवाही हुनु पर्दैन तपाईँहरूको मागमा?
सरी सर,
देश जलाउनेहरूलाई चाहिँ माग राख्नु भएन?
देश जलाउने लागि कारवाहीको कुरा षड्यन्त्रकारी जो हो, षड्यन्त्रकारीको खोजी हुनुपर्छ, हत्यारालाई कारवाही हुनुपर्छ भन्ने माग छ नि त। हत्यारालाई कारवाही हुनुपर्छ, हत्या जसले गर्यो, जसले गोली चलायो।
गुरु, हामी अन्तिम अन्तिममा छौँ, समयको पाबन्दी छ, हामी यस्तै अर्को कार्यक्रम पनि चलाउनु पर्नेछ। अन्तमा तपाईँलाई भन्नुपर्ने बाँकी कुरा, छुटेको कुरा केही छ भने राख्न सक्नुहुन्छ।
मैले अन्त्यमा के भन्न चाहन्छु भने नेपाल राष्ट्र विश्वकै शक्तिशाली राष्ट्र हो। आज हामी नेपाल राष्ट्रमा के छ र केही पनि छैन भन्ने जुन धारणा जनमानसमा फैलाइएको छ, यो पछिल्लोतिरको जुन शिक्षा प्रणाली आयो त्यो शिक्षा प्रणालीले एकदमै मनोबल घटाएको छ। त्यो मनोबललाई उच्च राखिदिन हुन अनुरोध गर्दछु। हामी गर्न सक्छौँ, हामी विश्वकै सबैभन्दा धनी राष्ट्रको रूपमा चिनिन सक्छौँ, हुन सक्छौँ। हामी विश्वकै शक्तिशाली राष्ट्रको रूपमा प्रस्तुत हुन सक्छौँ। हामी विश्वकै शान्तिको प्रतीकको राष्ट्रको रूपमा प्रस्तुत हुन सक्छौँ। हामी विकासमा, देश विकासमा सुसम्पन्न राष्ट्र बन्न सक्छौँ। आफ्नो राष्ट्रलाई त्यो हिसाबले निर्माण गर्न सक्छौँ। हिजोका हाम्रा पुर्खाले गरेका थिए। व्हाइट हाउस नबन्दै हाम्रो सिंहदरबार बनेको थियो, त्यो इतिहास गवाह छ। अहिले पनि त्यो हाम्रो सिंहदरबार छँदैछ। जेएनजीको दौरानमा केही देशद्रोहीहरूले जलाउन खोजेर मिटाउन खोजे तापनि त्यो जल मेटिएको छैन, छँदैछ। अनि त्यसका साथसाथै हाम्रो देशको हरेक नागरिकलाई हामीले विश्वकै लिडरसिप क्वालिटी भएको दक्ष जनशक्तिको रूपमा, हामीले दक्ष जनशक्ति भएको राष्ट्रको रूपमा स्थापित गर्नु छ र गर्नेछौँ हामी। त्यो हाम्रो महान उद्देश्य छ। लिडरसिपको कुरा गर्दा तपाईँहरूलाई बडो अचम्म पनि लाग्न सक्छ, किनकि यहाँका लिडरसिप भएका मान्छेका धारणाहरू त्यस्तै छन्, ठगेर खाने, झुटो बोलेर खाने, झुटो नारा दिएर, झुटो भाषण गरेर खाने नेताहरूलाई सोच्नुहोला लिडरसिप क्वालिटी भन्दाखेरिमा त्यो होइन, कदापि पनि होइन। लिडरसिप क्वालिटी भनेको यस्तो शिक्षा लागू गरिन्छ, त्यसका निमित्त तपाईँकै हातमै राजा हो भन्ने भावनाका साथ शिक्षा प्रणाली सुरु गरिन्छ। 2048 सालमा योगी नरहरिनाथज्यूले जुन शिक्षा प्रणाली लागू गर्नु खोजेको थियो, त्यो शिक्षा प्रणाली लागू गर्ने र त्यो शिक्षा प्रणाली लागू गर्नका साथसाथै तपाईँको हातमै राजा हो भन्ने शिक्षा प्रणाली लागू गरेर नेपालको हरेक नागरिकलाई विश्वको हरेक देशको लिडरसिप क्वालिटी सम्हाल्न सक्ने दक्ष जनशक्ति राष्ट्रको रूपमा हामीले हाम्रो देशलाई स्थापित गर्न खोजेका छौँ।